पृथ्वी राजमार्गको गजुरीमा यहाँ व्हिलचेयरमा यात्रा गर्दै गर्नुभएका केही व्यक्तिहरूलाई मैले देखेको छु, दुईजनालाई। एकैछिन तपाईँहरूलाई रोक्नु मिल्छ? मिल्छ भने एकैछिन रोकेर कुराकानी गरौँ न है। कहाँ हिँड्नु भएको यसरी
हामी व्हिलचेयर यात्रा साहसिक,
व्हिलचेयर यात्रा? कहाँदेखि आउनुभयो?
हामी काठमाडौँदेखि।
एकैछिन रोकेर कुराकानी गर्नु मिल्छ? नमस्ते, तपाईँको नाम चाहिँ?
हजुर नमस्ते। हजुर मेरो नाम दिवस परियार।
दिवस परियार। अहिले कहाँसम्म हिँड्नुभएको?
हजुर हामी अहिले बागमती प्रदेशको केन्द्रीय कार्यालय हेटौँडासम्म।
बागमती प्रदेशको केन्द्रीय कार्यालयमा काम परेर हिँड्नुभयो कि अरू केही सन्देश दिन
होइन, सन्देश दिनको लागि हामी अपाङ्गता भएको व्यक्तिहरूले केही गर्न सक्छौँ, हामीलाई अवसर दिनुपर्छ, अपाङ्ग मैत्री संरचनाको विकास गर्नुपर्छ भन्ने योजनाका साथ सन्देश दिलाउनको लागि हिँडेको।
हिँड्नुभएको? अनि तपाईँ चाहिँ उहाँहरूको सहयोगी।
हजुर, म उहाँ, मेरो नाम फौदबहादुर भुजेल।
तपाईँको शुभ नाम? भक्तबहादुर भुजेल, फौदबहादुर भुजेल।
फौदबहादुर भुजेल। हजुर।
ए ल, एकैछिन बसेर कुरा गरौँ न है। ल आउनुहोस्, एकैछिन यता बसेर कुरा गरौँ। पृथ्वी राजमार्गको गजुरी 2मा यति बेला यात्राका क्रममा बडा रोचक दृश्य हामीले देख्यौँ। दुईजना युवाहरू व्हिलचेयरमा बसेर सरर कुदिरहनु भएको थियो राष्ट्रिय झन्डा राखेर। त्यो देख्दा रोचक लाग्यो, बुझ्नु मन लाग्यो, सोध्नु मन लाग्यो र उहाँहरूलाई रोकेर हामी एकैछिन केही कुराकानी गर्न गइरहेका छौँ। भलै उहाँहरू के अभियानमा हिँड्नु भएको छ, के प्रसङ्गमा यसरी हिँड्नु भएको छ, यो हिँड्नुको पछाडिको उद्देश्य के हो, यो विषयमा भने अहिलेसम्म मलाई केही पनि जानकारी छैन। आउनुहोस्, उहाँहरूसँग नै कुराकानी गरेर यस विषयमा जानकारी लिउँ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम आशिष भुजेल,
आशिष भुजेल। घर चाहिँ कहाँ तपाईँको?
उदयपुर गाईघाट।
गाईघाट। हजुर नमस्ते। हजुर, हजुरको शुभ नाम?
हजुर नमस्ते सर, मेरो नाम दिवस परियार, मेरो घर चाहिँ बारपाक सुलीकोट गाउँपालिका 8 गोर्खा।
दिवसजी, कति वर्षको हुनुभयो तपाईँ?
म 23 वर्षको भएँ।
अनि आशिषजी चाहिँ?
म 26
26 र 23 वर्षको उदयपुर र गोर्खाको युवाहरू शारीरिक रूपमा फरक क्षमताको हुनुहुन्छ, ठमठमहरू जस्तो हिँड्न चाहिँ सक्नुहुन्न, तर अरूभन्दा कैयौँ गुणा स्पिडमा कुदिरहनु भएको छ। साइकल यात्रा, यो व्हिलचेयर यात्रामा तपाईँहरू यो के प्रयोजनका लागि, के सन्देश दिनका लागि यसरी यो यात्रामा हुनुहुन्छ वा अरू कुनै काम विशेषका लागि हिँड्नुभएको?
व्हिलचेयर यात्रामा।
यो चाहिँ हाम्रो चाहिँ कस्तो हो भने हामीसँग पनि आँट साहस क्षमता छ, हामीलाई अवसर दिनुपर्छ। हामी अपाङ्गता भएको व्यक्तिहरूले यो समाजमा अथवा यो राज्यलाई सकारात्मक सन्देश दिन सक्छौँ। हामीसँग पनि आत्मबल छ। हामी सधैँ लुकेर झुकेर होइन कि त अब हामी बाहिर निस्केर हामी राज्यसँग चाहिँ अधिकार खोज्नुपर्छ, हरेक ठाउँमा अपाङ्ग मैत्री संरचनाको विकास हुनुपर्छ भन्ने एउटा उद्देश्य लिएर, नारा लिएर चाहिँ यो यात्रा गरेको।
कहिलेदेखि यो यात्रा सुरु गर्नुभएको छ? तपाईँहरूले साहसिक व्हिलचेयर यात्रा 2079 भनेर लेख्नुभएको छ। गोकर्णेश्वर नगरपालिकादेखि हेटौडासम्मको यात्रा हो यो। व्हिलचेयर अपाङ्गको पहिचान होइन, यो व्हिलचेयर अपाङ्गको पहिचान होइन भनेर चाहिँ के सन्देश दिन खोज्नुभएको?
जस्तो व्हिलचेयर अपाङ्गको पहिचान होइन भन्ने बित्तिकै चाहिँ व्हिलचेयरमा बस्ने बित्तिकै उसले केही पनि गर्न सक्दैन भन्ने चाहिँ हुँदैन कि उसँग क्षमता छ। व्हिलचेयरमा बस्ने बित्तिकै ऊ कमजोर हो भन्ने चाहिँ कसैले पनि सोच्न हुँदैन भन्ने चाहिँ एउटा सकारात्मक सन्देश पनि दिन्छ यसले। व्हिलचेयर अपाङ्गको पहिचान होइन, हामी व्हिलचेयरमा बसेर पनि विभिन्न ठाउँमा पुग्न सक्छौँ, विभिन्न खेलहरू खेल्न सक्छौँ, विभिन्न तरिकाबाट हामीले समाजलाई, राज्यलाई सकारात्मक सन्देश दिलाउन सक्छौँ भन्ने चाहिँ यसको मूल उद्देश्य छ।
शारीरिक रूपमा अशक्तहरूलाई राज्यले हेर्ने नजर चाहिँ सही छैन भन्ने लाग्छ तपाईँहरूलाई?
शारीरिक रूपमा राज्यले अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने कतिपय ठाउँमा अपाङ्गता भएको व्यक्तिहरूलाई अझै पनि घृणा गर्ने रहिरहेको छ क्या, घृणा गरिरहनुहुन्छ। कसरी भने कतिपय अपाङ्गता भएको व्यक्तिहरूलाई 5 रुपियाँ 10 रुपियाँ दिएर बाटोमा होइन यो माग्ने आयो भन्ने टाइपले पनि सम्झिनुहुन्छ नि त। तर त्यो चाहिँ अब चाहिँ नहोस् भन्ने तरिकाले हामी अपाङ्गता भएको व्यक्तिहरूलाई पनि के सन्देश दिन चाहन्छु भने हामीसँग क्षमता छ, हामीले भित्र लुकेर झुकेर बस्ने होइन कि त अब बाहिर निस्कौँ, हामीले पनि केही गर्न सक्छौँ होइन। हामीसँग धेरै क्षमता छ क्या, समाजलाई दिन सक्ने धेरै कुराहरू छ। सधैँ लुकेर दूरदराजमा रहेर शिक्षादेखि पछाडि लिएर होइन सबै कुराहरूबाट पीडित भएर चाहिँ बस्नु हुँदैन, अब बाहिर आउनुपर्छ भन्ने चाहिँ योजना छ।
अहिले चाहिँ तपाईँहरू कहाँदेखि कहाँसम्मको यात्रा तय गरिसक्नुभयो?
हामीले विगतको वर्षमा 78 सालमा चाहिँ काठमाडौँ गोकर्णेश्वर नगरपालिकादेखि गोर्खा दरबारसम्मको यात्रा गऱ्यौँ र त्यस पश्चात चाहिँ हाम्रो यो दोस्रो साहसिक व्हिलचेयर यात्रा हो। अब चाहिँ हाम्रो चाहिँ काठमाडौँ गोकर्णेश्वर नगरपालिकाबाट बागमती प्रदेशको केन्द्रीय कार्यालय हेटौँडासम्मको यो यात्रा हो।
अहिले तपाईँहरू हेटौँडा जान लाग्नु भएको छ। कति दिन भयो तपाईँहरू हिँड्नुभएको?
हजुर, हामी काठमाडौँ गोकर्णेश्वर नगरपालिकाबाट 12 गते हिँडेको, चैत्र 12 गते। अब हामी 2 दिनमा चाहिँ यहाँ आयौँ।
आज 14 गते भनेको 2 दिनमा आउनुभयो। एक दिनमा कति किलोमिटर यात्रा तय गरिँदो रहेछ व्हिलचेयरमा?
हजुर, एक दिनमा हामी नर्मल्ली राम्रोसँग आराम गरेर रेस्ट गर्दै हिँड्दाखेरि 45 किलोमिटर।
एक दिनमा 45 किलोमिटर यात्रा तय गर्नुहुन्छ।
हजुर,
के के अप्ठ्यारो हुन्छ यसरी यात्रा गर्दै हिँड्दाखेरि बाटोमा? तपाईँहरूलाई अब आर्थिक रूपमा समस्या हुन्छ होला, तपाईँहरू बस्ने ठाउँको समस्या हुन्छ होला, के के समस्या चाहिँ भोग्नु भएको छ यसरी हिँड्दा?
हामीलाई बाटोमा यसरी हिँड्दै गर्दा अब बाटो राम्रो छैन, एक त त्यही समस्या भइहाल्यो। व्हिलचेयरमा हिँड्नु एकदमै गाह्रो कुरा हो पहिलो कुरो त। अनि अब हामीलाई बाटोमा मेन भनेको चाहिँ गाडीहरूको समस्या छ, ट्रकहरूको समस्या छ, जस्तो हाइवे रहेको छ, त्यसमा चाहिँ हामीलाई समस्या छ। अरू भनेको चाहिँ बस्ने ठाउँमा अब हामीले मेन हिँड्ने भने हिँडेकै हामी अपाङ्ग मैत्री संरचना बनाउनु पर्छ भनेर हो। हामी जहाँ पुग्छौँ त्यहाँ हामीले कतै पनि अपाङ्ग मैत्री संरचनाहरू भेटेको छैनौँ। हामी यही नै बन्नुपर्छ है भनेर चाहिँ यही सन्देश दिनको लागि चाहिँ यसरी हिँडेको।
प्राइभेट सेक्टरले बनाउने संरचनाहरूका कुरामा त फरक होला, त्यतातिर अहिले नगइहालौँ, तर सरकारले बनाउने संरचनाहरू पनि अपाङ्ग मैत्री छैनन् अहिले।
छैन, छैन धेरै।
अहिले तपाईँहरूसँग अलिकति तपाईँहरूको व्यक्तिगत जिन्दगीको बारेमा पनि जान्नु मन लाग्यो मलाई। तपाईँहरू दुवैजना जन्मजात नै अपाङ्गता भएको व्यक्ति हो वा पछि कुनै घटनाका कारण यस्तो हुनुभयो?
हजुर, म चाहिँ 56 सालमा जन्मेको र म चाहिँ अब जन्मेको 2-3 वर्षसम्म चाहिँ हिँड्थेँ अरे। त्यस पछाडि चाहिँ म बिस्तारै आफै कमजोर हुँदै गएर मलाई अब म आफू थाहा हुँदादेखि नै म अब अपाङ्ग भएरै रहेको छु, त्यही नै।
भनेको तपाईँ जन्म जति बेला तपाईँ हुर्केर हिँड्न सक्ने हुनुभयो त्यति बेला चाहिँ ठमठम हिँड्न सक्नुहुन्थ्यो, बिस्तारै पछि चाहिँ यस्तो भयो तपाईँलाई।
हजुर, पछि।
यो कुनै दुर्घटना भएर चाहिँ होइन, आफै रोगका कारणले यस्तो भयो भनौँ।
हजुर हजुर, आफै हिँड्ने।
भनेको अब यो उपचार सम्भव छैन। अब तपाईँको चाहिँ कुनै घटना भए पछाडि यस्तो हुनुभयो कि पहिल्यै?
हजुर, सम्भव छैन।
म पनि पहिले बच्चामा लडेको भन्नुहुन्थ्यो मेरो बाबाले, लडेर यस्तो भएको।
तपाईँहरू पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो आफ्नो अध्ययन?
पढाइ मैले चाहिँ खासै पढेको छैन, उहाँ
तपाईँ चाहिँ
हजुर, अहिले म ब्याचलर थर्ड इयर पढ्दैछु ह्युम्यानिटिज एन्ड जर्नलिजममा, काठमाडौँ कलेजमै पढ्दैछु।
कुन कलेज पढ्नुहुन्छ?
हजुर, काठमाडौँको जया मल्टिपल कलेज माकलबारीमा रहेको छ, अहिले थर्ड इयर गर्दैछु।
भनेको अपाङ्गता भएका व्यक्तिहरू कुनै पनि हिसाबमा कमजोर हुँदैनन् भन्ने लागेर त्यो सन्देश दिनका निमित्त यात्रा पनि गरिरहनु भएको छ। तपाईँले जर्नलिजममा ब्याचलर्स पढ्दै पनि हुनुहुन्छ। कस्तो गजबको प्रेरणाको स्रोतहरू हुनुहुन्छ तपाईँहरू त। तपाईँहरूलाई देख्दै मान्छेहरूलाई नसकिने केही रहेन रहेछ भन्ने सन्देश दिँदै हिँड्नुभएको छ तपाईँहरू। तपाईँसँग एकजना सहयोगी पनि हुनुहुन्छ, साइकलमा उहाँहरूसँग सँगसँगै हिँड्नुभएको छ। दाइ अलि अगाडि आउनु मिल्छ? नमस्ते, म पनि उठेरै कुराकानी गरौँ है, तपाईँ चाहिँ उठेर कुराकानी गर्नुभयो भएर। नमस्ते,
हजुर नमस्ते।
बाटोमा तपाईँहरूलाई रोकेर डिस्टर्ब गरेको के छिन्, क्षमा चाहन्छौँ, तपाईँहरू कहाँ पुग्नुपर्ने थियो होला।
होइन, धन्यवाद, हजुरहरूले सोधपुछ गरिदिनु भयो, यसरी मिडियामा आइदिनु भयो, हजुरहरूलाई धन्यवाद।
अनि यो यात्राका क्रममा तपाईँले चाहिँ उहाँहरूको सहयोगीको रूपमा काम गरिरहनु भएको छ।
हजुर, उहाँहरूलाई सहयोग, अब बाटोमा केही अप्ठ्यारो पर्ला, गाह्रो पर्ला, भाइ बहिनीलाई नराम्रो नहोस्, केही सहयोग गर्न सक्छु कि भन्ने आफ्नो।
तपाईँ चाहिँ उहाँहरूको घरको नजिकै कि कसरी सम्बन्ध भयो?
म उहाँहरूको नजिक नजिकै पर्छु।
भनेको अहिले चाहिँ के स्वार्थले हिँड्नु भएको छ तपाईँ? मैले भन्न खोजेको नराम्रो अर्थले स्वार्थ भन्न खोजेको होइन कि उहाँहरूका पछाडि हिँड्नुको पछाडिको स्वार्थ चाहिँ विशुद्ध समाजसेवा हो वा पेसागत रूपमा पनि तपाईँले यही पेसासँग रिलेटेड केही काम गर्नुहुन्छ, गाइडको रूपमा काम गर्नुहुन्छ वा अरू केही?
होइन, उहाँहरूलाई केही सहयोगको लागि मैले उ गरिरहेको
भनेको यो विशुद्ध सेवा मात्रै हो।
शुद्ध सेवा मात्रै हो। हजुर।
तपाईँ असाध्यै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले उहाँहरूलाई यसरी सहयोग गर्दै आफू चाहिँ साइकलमा, उहाँहरू चाहिँ व्हिलचेयरमा हिँड्दाखेरि सहयोगीको भूमिका निर्वाह गरिरहनु भएको छ। यसका लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।